नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, स्थानीय तह निर्वाचनको तयारी तीव्र छ। निर्वाचन आउन अब महिना दिन भन्दा केही दिन बाँकी छ। यो अवस्थामा पछिल्लो स्थितिमा मन्त्री परिषदको बैठक बस्न सकेको छैन। सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 31 गतेलाई तोकिएको निर्वाचन दुई चरणमा पनि गर्न सकिनेछ यदि मधेसी मोर्चा तयार भयो भने। यो खालको कुरा आइसकेपछि सत्ता गठबन्धन भित्रै अलिकता अप्ठ्यारो स्थिति सृजना भएको छ भन्ने विभिन्न समाचारहरू, टीका टिप्पणीहरू भइरहेका छन्। पूर्व सहमति अनुसार 9-9 महिना सरकार चलाउने भनेर जुन कंग्रेस र माओवादी केन्द्रबीच जुन खालको सहमति भएको थियो, यो दुई चरणको निर्वाचन गर्ने भन्ने बित्तिकै कंग्रेसभित्र त्यो खालको डिबेट चल्न थालेको छ सत्ता हस्तान्तरणको विषयलाई लिएर। र मर्यादा क्रममा को उपप्रधानमन्त्री अगाडि बस्ने भन्ने विषयमा हिजो मात्रै गृहमन्त्री उपप्रधानमन्त्री विमलेन्द्र निधिले छुट्टै आफ्ना कंग्रेसका मन्त्रीहरूसँग बैठक गर्नुभएको थियो। र यता निर्वाचन आयोगलाई मधेसी मोर्चा र सरकार बीचको सहमति नजुट्दा कार्य गर्न समस्या भयो भन्ने भनिएको खबरहरू प्राप्त भएका छन्। साथसाथमा आज मात्रै नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दैछ, सँगसँगै कांग्रेस संसदीय दलको पनि बैठक बस्दैछ। पछिल्लो राजनैतिक अवस्था र यसको निकासका लागि कंग्रेसको भूमिका के छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य एवं सांसद रामकृष्ण यादव। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
पछिल्ला केही दिनका गतिविधिलाई हेर्दाखेरि के हो, राजनीति कतातिर मोडिँदैछ?
हैन, राजनीतिक मोर्नुभन्दा पनि अब देश अहिले सङ्क्रमणकालको अवस्थामा छ भन्ने कुरा आम नेपाली जनतालाई थाहा भएकै कुरा हो। अब दोस्रो संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान घोषणा भएको छ र घोषणा हुनुभन्दा अगाडिदेखि बन्नुभन्दा अगाडि र घोषणा भइसकेपछि पनि संविधानमा केही कुराहरू छुट्न गएको छ, केही कुराहरू त्रुटि छ, त्यसलाई सच्याउनुपर्छ र संविधान संशोधनको माध्यमबाट संविधानलाई सर्वस्वीकार संविधान बनाउनुपर्छ भन्ने कुरा सुरुदेखि नै उठ्दै आएको हो र हामीले पनि उठाउँदै आएका छौँ। जस अन्तर्गत नै दुईटा सम्बोधन धेरै पहिले नै संशोधन प्रस्ताव पारित भएको छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, राज्यको हरेक निकायमा समानुपातिक र समावेशी, र अहिले मधेसी मोर्चाले उठाएका केही मुद्दाहरू जुन छ चारवटा मुद्दा, त्यो चारवटा मुद्दालाई नेपाली कंग्रेसको पहलमा र वर्तमान सरकारले संशोधन प्रस्ताव जुन दर्ता गरेको छ र त्यो संशोधन प्रस्ताव नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको अवरोधको कारणले गर्दा पारित हुन सकेको छैन र त्यो स्थगित भएको छ। र आज अहिले वास्तवमा नयाँ वर्तमान संविधानले तीन तहको निर्वाचनको परिकल्पना गरेको छ, स्थानीय तहको, प्रदेशको र सङ्घीयताको। र अहिले प्रदेश सङ्घीयताको भन्दा पनि स्थानीय तहको आवश्यक छ। आम जनता 20 वर्षदेखि जनप्रतिनिधि पाएको छैन, विकासका रकमहरू जुन रूपमा सदुपयोग हुनुपर्ने हो हुन सकिरहेको छैन। त्यस कारणले गर्दा अहिले स्थानीय तहको निर्वाचनको घोषणा भएको छ वैशाख 31 गते र त्यो चुनाव वास्तवमा तराई मधेसमा समस्याको रूपमा छ।
अब यहाँनिर आउँछु।
यस कारणले समस्याको
कंग्रेसले संविधान संशोधनको बारेमा कुरा उठाइराखेको छ। केन्द्रीय समितिको अस्तिको बैठकबाट पनि सीमाङ्कनलाई थाती राखेर अन्य कुरामा जाउँ भन्ने कुरा पनि आयो। तर तपाईँ धनुषाबाट प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश नम्बर 2 बाट। मधेसी मोर्चा, मधेस केन्द्रित दलहरूले भनेका छन् कि प्रदेश नम्बर 2 मा मधेसी मोर्चाका जुन मागहरू सम्बोधन भएन भने जनता निर्वाचनमा सहभागी हुन सक्दैनन्। तपाईँ कंग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, वास्तविकता के हो मधेसको?
होइन, चुनाव मुलुकको लागि आवश्यक हो र त्यसै गरी संविधान सर्वस्वीकार बनाउनु पनि आवश्यक कुरा हो। आज मुलुकको अगाडि जुन मुलुक जटिल अवस्थाबाट गुज्रिरहेको छ, आम जनतालाई चिन्ता छ यो संविधान कार्यान्वयन हुन सक्छ कि सक्दैन, निर्वाचनहरू समयमा हुन सक्छ कि सक्दैन, र यो व्यवस्थापिका संसदको 2074 माघ 7 गतेसम्मको अवधि हो। यो भित्र सबै निर्वाचनहरू सम्भव हुन्छ कि हुँदैन, जनताले स्वामित्व लिन्छ कि लिँदैन, आम जुन आशंकामा तपाईँको नेपालीहरू बाँचिरहेको छ त्यसलाई चिर्नको निम्ति निश्चित रूपमा संविधानलाई सर्वस्वीकार बनाएर स्थानीय तहको निर्वाचन सम्पन्न गराउनु सरकारको र सबै राजनीतिक दलहरूको प्रमुख दायित्व हो, मलाई जुन लागेको छ।
जुन
त्यस कारणले गर्दा मोर्चा जुन वास्तवमा संविधान संशोधनका कुरा उठाइरहेको छ त्यो संविधान संशोधनका कुरा पनि जायज हो, किनभनेदेखि धेरै पहिलेदेखि तपाईँको उठाइदिएको छ। त्यसमा उहाँले भनेको अक्षर टु अक्षर त नहुन पनि सक्छ होला, तर राजनीतिक सहमतिको आवश्यकता छ। माग्नेहरूको केही मतलब मागहरू पनि पुरा गर्ने र दिनेहरूले पनि के छ भनेदेखि लचिलो हुनुपर्छ। दिने पनि माग्नेले पनि 100% मेरै अनुसार हुन्छ भन्ने कुरा छ। त्यसकारण मलाई लाग्दछ अहिले तपाईँको एउटा सहमतिको नजिक पुग्ने पुग्ने तपाईँको जस्तो लागिरहेको छ।
तपाईहरुले
किनभनेदेखि त्यस कारणले गर्दा त्यहाँको जनताहरू तराई मधेसको जहाँसम्म यहाँले कुरा गर्नुभयो, हिमाल पहाड तराई सबै ठाउँमा तपाईँको चुनावको पक्षमा जनता छन्, चुनावको चाहना सबैको छ। तर तराई मधेसमा या प्रदेश नम्बर 2 मा निश्चित रूपमा सबैलाई, र त प्रदेश नम्बर 2 मा होइन, हिमालका साथीसित कुरा गर्नुहोस्, पहाडका साथीसित कुरा गर्नुहोस्, आम जनताले भनिरहेको छ कि यो संविधानलाई सर्वस्वीकार बनाएर निश्चित रूपमा हामी जानुपर्छ भन्ने भनाइ छ। त्यसकारणले अब एउटा राजनीतिक दल हो, मोर्चा भनेपछि अब 5वटा 6वटा दल मिलेर एउटा गठबन्धन कायम गरेको छ र हाउसभित्रैको दलहरू हो। त्यसकारण उहाँहरूको पनि कुरालाई मध्यनजर गरेको छ भनेदेखि अब राज्यले या सबै राजनीतिक दलहरूले प्रतिपक्षले पनि सुनेर त्यसको सहमति उहाँहरूसित सहमति कायम गरेर अगाडि बढ्नु नै आजको आवश्यकता हो।
त्यसमै वैशाख 31 गते निर्वाचन हुन्छ भन्नेमा तपाईहरु ढुक्क हुनुहुन्छ हैन?
हैन 32, 31 गते यदि संविधान संशोधन भएन भने, मोर्चाहरूसित पनि सहमति यदि गरिएन भने या सहमति भएन भने मलाई व्यक्तिगत रूपमा आशंका पनि लागिरहेको छ। त्यस कारणले गर्दा अहिलेको जुन अब मुलुकको जुन आवश्यकता हो, संविधानको अगाडि जुन चुनौती हो, आम जनताको जुन चाहना हो र वास्तवमा लोकतन्त्रलाई संस्थागत कुरा गर्ने हाम्रो अगाडि जुन छ त्यसलाई सबै कुराहरूलाई पुरा गर्नको लागि संविधानलाई धेरै लामो समयसम्म विवादित बनाएर होइन कि विवाद रहित बनाएर लग्नुपर्छ। सबैले स्वीकार गर्ने किसिमको संविधान बनाउनुपर्छ र हामीले अगाडिका कुराहरूतिर अब तपाईँको ध्यान केन्द्रित गर्नुपर्छ, न कि विगतकै कुराहरूमा, पछिल्ला कुराहरूमा केन्द्रित गरेर राष्ट्रिय नेताहरू, राष्ट्रिय दलहरू सहित एउटै कुरामा अल्झिरहनु मुलुकको लागि तपाईँको दुर्भाग्य छ, मुलुकको लागि दुःखदायी कुरा छ, जनताको लागि दुःखदायी कुरा छ, संविधानको लागि हितमा पनि छैन। त्यसकारणले हामी यो सम्पूर्ण समस्या समाधान गरेर अगाडि जानुपर्छ र चुनावको सकारात्मक वातावरण बनाउनतिर लाग्नुपर्छ संविधान संशोधनको माध्यमबाट।
मधेसी मोर्चाको मागहरू सम्बोधन बिना निर्वाचनमा गयो भने के हुन्छ?
हैन, मधेसी मोर्चा जब सुरुदेखि नै तपाईँको उठाउँदै आएको छ भने निश्चित रूपमा कुनै पनि मधेसी मोर्चा होस् या अन्य राजनीतिक दल होस्, आज मधेसी मोर्चा मात्रै तपाईँको त्यसमा दलितहरू पनि छ, अल्पसंख्यकहरू पनि छ, थारू अब साथीभाइ पनि हुनुहुन्छ, त्यसमा धेरै मिसेर तपाईँको माग उठाएको छ र त्यो माग आज होइन संविधान जारी हुनुभन्दा अगाडि पनि उठाइएको थियो, संविधान घोषणा भइसकेपछि पनि उठाइएको थियो। त्यसकारण त्यही समस्यालाई लामो समयसम्म थाती राखिरहनु मुलुकको हितमा हुँदैन, संविधानको हितमा हुँदैन, जनताको पनि हितमा हुँदैन। त्यसकारण त्यो समस्यालाई समाधान गरेर छिनोफानो गरेर एउटा संशोधनको माध्यमबाट कुराहरू तपाईँको अगाडि बढाउनुपर्छ र उहाँहरूलाई पनि सहमतिमा ल्याएर चुनावको वातावरण बनाउनुपर्छ मेरो विचार छ।
तपाईले यहाँनिर आउँदाखेरि कुरा गर्नुभयो कि आज कांग्रेस केन्द्रीय कार्य समितिको पनि बैठक बस्दैछ। प्रधानमन्त्रीले दुई चरणमा भए पनि निर्वाचन गराउनुपर्छ, मधेसी मोर्चालाई सहभागी गराउनुपर्छ। यो भन्दाखेरि बीचमा कांग्रेसभित्र सत्ता गठबन्धनमा चाहिँ कांग्रेस र माओवादी बीच केही खालको दरार देखियो भनेर आएको छ। के छ भित्री रूपमा पार्टीभित्रको कुरा?
हैन, त्यो होइन, हामी वास्तवमा नेपाली कांग्रेस र माओवादी केन्द्रको बीचमा सहमति भएर यसले वर्तमान सरकार बनेको छ। पार्टी अलग अलग हामी छौँ, दर्शन अलग अलग छ, विचार अलग अलग छ, सिद्धान्त अलग अलग छ, तर सत्तामा हामी सँगै छौँ। तर आज वास्तवमा उहाँको भनाइ होइन, अन्य हाम्रो पनि साथीहरूको पनि धेरैको भनाइ छ कि अरू कुरा जायज पनि हो कि मोर्चालाई हजुरको सहमतिमा ल्याएर चुनाव अब यदि दुवै चरणमा हुन्छ भने त्यो त्यति अप्ठ्यारोको कुरा हुँदैन। तर व्यक्तिगत मलाई भन्नुहुन्छ भने म त्योबाट विचारबाट अलिकता फरक राख्दछु।
कस्तो?
मेरो विचार हो वास्तवमा मोर्चालाई तपाईँको 2 नम्बर प्रदेशको मात्रै होइन, 2 र 5 या अथवा मुलुकको अहिले सरकारको तर्फबाट वैशाख 31 गते चुनावको घोषणा भएको छ।
2 र 5।
चुनाव हुनुपर्छ भन्ने आम जनताको चाहना छ र मधेसी मोर्चाले उठाएको समस्या पनि छ। समस्या समाधान भएन भने अप्ठ्यारो पनि छ र नेपालकै एउटा भूगोल तराई मधेस हो। त्यस कारणले गर्दा दुई चरणमा होइन कि यदि केही सारेर भए पनि 5 दिन 7 दिन सारेर, यो मेरो व्यक्तिगत विचार हो, मेरो पार्टीको विचार होइन, मेरो व्यक्तिगत विचार हो। यदि 5 दिन या 10 दिन सारेर यदि समस्याको समाधान हुन्छ, यदि समस्याको समाधान भइहाल्छ भने 5-10 दिन सारेर समग्र मुलुकको, सिँगै मुलुकको तपाईँको चुनाव एउटै डेटमा भइदियो भने राम्रो हुन्छ भन्ने मेरो व्यक्तिगत विचार हो। र तरी यदि समस्या समाधानको लागि दुई चरणमा भए पनि यदि हुन्छ भने यदि सरकार निर्णय गर्छन्, सबै राजनीतिक दलहरूले त्यस किसिमको निर्णय गर्छ भने त्यो समाधान गरेर चुनाव गर्नुपर्छ। तर अन्य क्षेत्रमा तपाईँको चुनाव हुन्छ, तर त्यही समाधान संशोधन गर्ने नाउँमा यदि पछि गएर त्यहाँ पनि चुनाव भएन भने मलाई लाग्छ त्यो मुलुकको लागि दुर्भाग्य हुन्छ, संविधानको हितमा पनि हुँदैन, जनताको पनि हितमा हुँदैन। त्यस्तो किसिमको भुल कसैबाट हुनु पनि हुँदैन, त्यो ग्यारेन्टी हुनुपर्छ।
मैले यहाँनिर कुरा गरेँ, निर्वाचन हुनुपर्छ, सबैको त्यो कुरा छ, तर दुई चरणमा निर्वाचन गर्ने भन्ने बित्तिकै कांग्रेस र माओवादी केन्द्र बीच पूर्व सहमति अनुसार अब कांग्रेसले पालो पाउनुपर्छ, सत्ता हस्तान्तरणको कुरा उठ्यो भन्ने कुरा आज के हो?
होइन, आज मात्रै आएको होइन, निश्चित रूपमा यो सत्ताकै निम्ति नै हामी दुवै पार्टीको बिचमा सहमति भएको छ। विगतमा नेकपा एमाले जसले प्रमुख प्रतिपक्षी हुन्छ, उहाँको व्यवहार, उहाँको क्रियाकलाप शैलीबाट असन्तुष्ट भएर माओवादी पनि अलग भएको छ। हामी त हिजो प्रतिपक्षमा छँदै थियो, आज तपाईँको यसमा सामेल भएका छौँ। तर आज मात्रै त्यो जुन बेलामा दुवै पार्टीहरूको बिचमा सहमति भयो त सहमतिमा निश्चित रूपमा हुन त पहिला तपाईँको चैत हामीले सुनेको अनुसार, किनभनेदेखि त्यसमा एउटा जो सीमित सर्किलमा सम्झौता भएको थियो त्यसमा त म त थिइनँ, तर हाम्रो पार्टीले त गरेको थियो, हामीलाई जानकारी त छ। त्यसमा तपाईँको चैत मसान्तसम्म तपाईँको वर्तमान नेतृत्व जो छ त्यो त्यसको नेतृत्वमा र चैतपछि र काङ्ग्रेसको नेतृत्वमा भन्ने कुरा सहमति भएको रे भन्ने हामीले सुनेका छौँ।
अब यहाँ
तर होइन, तर स्थानीय निकायको एउटा व्यवहारिक पक्षमा अहिले स्थानीय निकायको निर्वाचन वैशाख 31 गतेको लागि घोषणा भएको छ। त्यसकारण अहिले समझदारी भएको छ, वैशाख स्थानीय निकाय पछि हुन्छ। तर यसको लागि मात्रै जसरी भनिरहनु भएको छ बाहिर आयो होला, चिसोपन भयो, दुनियाँ बिच तपाईँको सत्ता गठबन्धनको कारणले गर्दा विभिन्न किसिमको कुराहरू आइरहेछ, त्यो होइन। तर एउटा कमजोरी निश्चित रूपमा बाहिर आइरहेको छ। किनभनेदेखि वर्तमान सरकार अहिले यस्तो अब चुनौतीपूर्ण अवस्थामा छ।
के हो त्यो?
यस्तै वैशाख 31 गते निर्वाचन, स्थानीय तहको पनि निर्वाचन घोषणा भएको छ। अहिले शान्ति सुरक्षाको कुराहरू छ, सबै ठाउँमा बुथहरूको पनि कुरा छ, मधेसी मोर्चासित समस्या समाधान गर्ने संशोधन प्रस्तावको कुराहरू छ, प्रतिपक्षहरूसित पनि गर्ने कुराहरू छ। जुन विभिन्न किसिमका चुनौती मुलुकको अगाडि छ, सरकारको अगाडि छ, त्यो समस्या समाधान गर्नको निम्ति मन्त्री परिषदको बैठकहरू धेरैचोटि बसिसक्नु पर्ने थियो होला। तर आज निश्चित रूपमा वरीयताको क्रमले जुन किसिमको अलिकता बाहिर आइरहेको छ, मलाई लाग्छ त्यही कारणबाट नबसेको पनि हुन सक्छ होला। त्यसमा प्रधानमन्त्रीज्यू, सामान्य प्रधानमन्त्रीज्यूको कमजोरीको रूपमा बाहिर आइरहेको छ। किनभनेदेखि प्रधानमन्त्री भनेपछि त्यो मन्त्री परिषदको नेता हुनुहुन्छ र त्यस कारणले गर्दा उहाँले अब नेपाली कांग्रेस एउटा यो देशको अहिलेको व्यवस्थापिका संसदमा सबभन्दा ठुलो दल नेपाली कांग्रेस अहिले तपाईँको वास्तवमा दुई पार्टीको बिचमा समझदारी भएको छ, अन्य पार्टीहरूसित पछि भयो होला, तर नेपाली कांग्रेस समझदारी भएको छ। प्रधानमन्त्री अहिले सामान्य के अरे मान्य पूर्व पुष्पकमल दाहालजी हुनुहुन्छ, त वरीयता क्रममा त नेपाली कांग्रेसका वर्तमान जो तपाईँको उप प्रधानमन्त्री गृहमन्त्रीजी हुनुहुन्छ, वरीयता क्रममा त उहाँको स्वतः रूपमा त आउनुपर्ने हो नि। आज त्यस क्रममा यदि त्यो कुरा यदि बाहिर आइरहेको छ भने यो दुःखद कुरा हो, यसमा नआउने कुरा आइरहेको छ।
बाहिर आएको छ भने भन्दा पनि कांग्रेस भित्र नै त्यो खालको असन्तुष्टि देखियो, जसका कारण सत्ता गठबन्धनमै केही दरार देखिए, यसले निर्वाचनलाई असर गर्छ भन्ने विभिन्न खालका टीका टिप्पणी हिजो र आजको दिनले
कांग्रेसभित्र के भित्र भन्नुभयो यहाँले?
सभापतिसँग
हैन सभापति हैन, जुन कुरा बाहिर आएको छ होला, सुन्नुभयो होला, तर कांग्रेस सभापतिसित हाम्रो पार्टीको बिचमा त्यस्तो अब यो सरकारको लागि त्यस्तो त भएको छैन।
अहिले। ओके, म यस विषयमा
तर सभापति पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई तपाईँको निश्चित रूपमा भनिएको होला कि किनभनेदेखि अब तपाईँले अब जुन समझदारी गर्नुभएको छ त्यसमा अब कुरा राख्नु पर्यो भएन, तर मैले जुन बाहिर आएको छ त्यति त छैन हाम्रो पार्टीको बिचमा।
फेरि आउनेछु। दर्शकहरू, आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसका केन्द्रीय सदस्य सांसद रामकृष्ण यादवसँग। अहिलेलाई एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कंग्रेसका केन्द्रीय सदस्य सांसद रामकृष्ण यादवसँग। फेरि पनि स्वागत छ यादवजी।
धन्यवाद।
अघि कुरा आयो कि मर्यादा क्रमले मन्त्री परिषदको बैठक बस्न सकेन, मधेसी मोर्चासँग केही सहमति भएका छन्, त्यसलाई ड्राफ्ट गर्नको लागि पनि त्यहाँबाट मन्त्री परिषदबाट निर्णय गराउनु पर्ने बाध्यता। सँगसँगै पछिल्लो अवस्थामा अहिले आएको छ कि मधेसी मोर्चाका शीर्षस्थ नेताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले राजधानी बोलाउनु भएको छ भन्ने कुरा पनि आयो। कसरी बुझौँ? सँगसँगै आजै फेरि कंग्रेसको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक बस्दैछ, कसरी बुझौँ यसलाई?
हैन, यसलाई अब धेरै एउटा नेगेटिभ दृष्टिकोणले र तपाईँको एकदम उत्तेजित दृष्टिकोणले हेर्नु पनि भएन। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति र संसदीय दलको आज संयुक्त बैठक हिजो मात्रै 81 बोलाएको होइन, यो 4-5 दिन अगाडिदेखि तय भएको मिटिङ हो। र अब प्रधानमन्त्रीज्यूले हजुरको मधेसी मोर्चाका नेताजीहरूलाई बोलाउनु भएको होला र नियमित उहाँको हजुरको बैठक पनि चलिरहेको छ र मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, त्यो स्वाभाविक रूपमा नै लिनुपर्छ जस्तो मलाई लाग्दछ। किनभनेदेखि समस्याको रूप एउटा समस्या एउटा पक्ष त मोर्चा हो नि। आज मोर्चाको सहमतिको बिना यो निर्वाचन शङ्का र उपशङ्काको बीचको घेरामा छ। त्यस कारणले गर्दा उहाँसित वार्ता गर्नु राम्रै कुरा हो। अब बोलाउनु भएको छ त निश्चित रूपमा बाहिर जानुभएको होला। अहिले सबैले आफ्ना आफ्ना सङ्गठनको विस्तारमा पनि लाग्नु भएको छ, आन्दोलन आफ्नो ठाउँमा छ, मागहरू आफ्नो ठाउँमा छ, तर हरेक पार्टीले सानोदेखि ठुलोसम्म अहिले थ्रेसोल्डको पनि कुराहरू तपाईँको नियम कानुन बनेको छ, त्यो हिसाबले तपाईँको गठबन्धनहरू पनि बनिरहेको छ निर्वाचनको लागि र सबै सानोदेखि ठुलो पार्टीहरू सङ्गठन विस्तारमा सबै ठाउँमा लागिरहनु भएको छ। त्यसकामा अन्त जानुभएको होला, उहाँहरू पनि अब त बोलाउनु भएको होला कि वास्तवमा यो के गर्ने, त्यो ठुलो कुरा होइन। तर दुःखद पक्ष हो कि मन्त्री परिषदको बैठक केही दिन अगाडिदेखि, धेरै पहिलेदेखि जुन बस्न सकिरहेको छैन र मुलुकको अगाडि धेरै समस्याहरू छ, त्यो एउटा दुःखद पक्ष हो र आम जनतालाई यो चिन्ताको विषय बनेको छ र यसमा राम्रो मानिरहेको छैन। एउटा अहिलेको बेलामा तपाईँको मन्त्री परिषदको बैठक अब यति लामो समयसम्म बस्न नसक्नु, वरीयताका क्रमको टुङ्गो नलगाउनु, जानी जानिकन पनि विवाद उत्पन्न गराउनु या नगराउनु भए तापनि विवाद उत्पन्न भएको छ जुन बाहिरका छ। आज सञ्चारको युग हो, मिडियाबाट, पत्रिकाबाट, एफएमबाट, टिभीबाट बाहिर छन्, यसो खाने खुसोबाट थाहा पनि भइहाल्छन्। त्यसकारण यसलाई किनारा लगाउनुपर्छ भनेछ।
हो, यही किनारा लगाउनलाई कांग्रेस केन्द्रीय कार्य समितिको जुन तपाईँले पहिलेदेखिको तय भएको बैठक भन्नुभयो, यसमा आज यी कुराहरू उठ्छन् कि उठ्दैन?
तर मैले भने कि यो कुराहरूको साथै यो कुराहरू पनि, किनभने नेपाली कांग्रेस यो देशको अहिले व्यवस्थापिका संसदमा सबभन्दा ठुलो पार्टीको रूपमा छ र एउटा इतिहास, ठुलो इतिहास बोकेको पार्टी पनि हो र जनताले पनि ऐतिहासिक रूपमा र वर्तमान रूपमा पनि यो मुलुकको समस्या समाधान गर्ने जिम्मेवारी इतिहासले नै दिएको छ नेपाली कांग्रेसको काँधमा। विगतमा पनि गरेको छ, वर्तमानमा पनि गर्ने प्रयासरत छ र भोलिको पनि वास्तवमा चिन्ता नेपाली कांग्रेसले नै बोक्नुपर्छ र जनताको चाहना पनि हो कि मुलुकको अहिले जुन समस्या छ, राजनीतिक समस्या, त्यो समस्या नेपाली कांग्रेसले नै समाधान गरिदियोस् र नेपाली कांग्रेसले गर्नुपर्छ पनि मान्छेको तपाईँको आमको विश्वास छ र चिन्ता लिएको पनि छ। त्यसकारण नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति र संसदीय दलको बैठक अहिले संयुक्त आज बसिरहेको छ। त्यसमा महत्त्व कुरा हाम्रो अहिले तपाईँको घोषणापत्र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले जो केही दिन अगाडि 13 गतेबाट 3 दिन 4 दिनसम्म चल्यो, त्यो समितिको बैठकबाट न्याय घोषणापत्र तयारी समितिको संयोजकको रूपमा आदरणीय केन्द्रीय सदस्य महेश आचार्यजीको संयोजकमा चाहिँ एउटा समिति बनेको छ 35 सदस्य, र त्यो संयोजकका हैसियतले पार्टी सभापतिज्यूलाई आग्रह गरेर, वरिष्ठ नेताज्यूलाई आग्रह गरेर उहाँले तपाईँको दुईटोको बोलाउनु भएको। तर पार्टी हो, पार्टीको अगाडि मुलुकको अगाडि जुन समस्याहरू छ, आज तपाईँको आइजिपी को नियुक्तिको बारेमा छ, त्यसै गरी तपाईँको अब 31 गते वैशाख स्थानीय तहको निर्वाचनको कुरा छ, मधेसी मोर्चाको मागको कुरा छ, संविधान संशोधनका कुराहरू छ र देशभरि जुन तपाईँको विभिन्न किसिमका समस्याहरू, कुनै ठाउँमा तपाईँको गाउँपालिकाको सिमाना मिलेन, नगरपालिकाको सिमाना मिलेन, ती समस्याहरू पनि छ। ती सम्पूर्ण समस्याहरूको शान्ति सुरक्षाको पनि समस्या छ। यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको लागि नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टीको नाताले मुलुकको अगाडि जुन चुनौती छ त्यो चुनौतीहरूलाई कसरी समस्याहरूलाई समाधान गर्ने त्यसको लागि पनि हो। र घोषणापत्र वास्तवमा घोषणापत्र कस्तो किसिमको बन्नुपर्छ, गाउँपालिका, नगरपालिका, उपनगरपालिका, महानगरपालिका बनेको छ, अब सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान जारी भएको छ, अब हामीले कस्तो किसिमको घोषणापत्र बनाउनुपर्छ भन्ने कुराको लागि आज हरेक सांसदहरूको राय सुझावको निम्ति, केन्द्रीय सदस्यहरूजीहरूको पनि राय सुझावको निम्ति आज बोलाइएको हो। र हामी वास्तवमा जनताको तपाईँको स्थानीय तह, जनताको आवश्यकता के छ, दाजुभाइ दिदीबहिनी हिमालको होस्, पहाडको होस्, तराई मधेसको होस्, के चाहनुहुन्छ र त्यो सबै कुराहरूलाई घोषणापत्रमा हामीले वास्तवमा सामाजिक परिवर्तनका कुराहरू, युवाको रोजगारका कुराहरू, विकास निर्माणका कुराहरू, वृद्ध वृद्धाका भत्ताहरूका कुराहरू, महिला उत्थानका र तपाईँको अल्पसंख्यकका जातिहरूका कुराहरू र बाटोघाटो पुलहरूको कुराहरू सबै बारेमा तपाईँको व्यापक छलफल हुन्छ। र हामीले वास्तवमा किनभनेदेखि घोषणापत्र एउटा देशको अम्ब्रेलाको रूपमा हुन्छ जसमा सबैलाई छाहरी दिन्छ र तपाईँको समृद्धि दिन्छ, विकास दिन्छ। त्यसको लागि आज छलफल भएको हो। आज मेन र राजनीतिक समस्याको बारेमा पनि त्यहाँ तपाईँको छलफल हुन्छ र एउटा निर्णयमा हामी पुग्छौँ।
बाहिर आए जस्तो जुन खालले आएको छ त्यो चाहिँ होइन।
हैन, त्यो पनि बाहिर आएको 100% होइन, त बाहिर आएको पनि समस्या त्यो नेपाली कांग्रेसले पनि जिम्मेवार पार्टीको नाताले गम्भीरतापूर्वक लिएकै छ, लिनु पनि पर्छ। त्यसकारण त्यो समस्याहरू पनि हो, त्यो समस्याको बारेमा पनि बैठकमा छलफल हुन्छ नै।
हस्त धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका केन्द्रीय सदस्य सांसद रामकृष्ण यादव। हवस् त आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।